सिकलसेल एनिमिया रगत सम्बन्धी देखिने रोग मध्येको एक अनुवांशिक रोग हो। नेपालको थारु जातिमा सिकलसेल एनिमिया बिरामी धेरै देखिने गरेको बताइन्छ, तर यो रोग थारूमा मात्र देखिन्छ भन्नु चाहिँ गलत हुने चिकित्सक बताउँछन्। यो रोग जुनसुकै जात जातिमा हुन सक्छ। फरक यति मात्र हो कि नेपालमा यो रोग थारु जातिमा बढी देखिएको छ। केही दिन अघि धरानमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा उत्पादन र परीक्षण भएको सिकलसेल एनिमियाको औषधि वितरण गर्ने घोषणा गरेका थिए। उनले यो रोगका लागि लगनशील भएर काम गरे यो रोग निर्मूल पार्न सकिन्छ भन्ने आशय जनाउने खालको अभिव्यक्ति प्रकट गरेका थिए। तर के ओलीले भने जस्तै यो रोग औषधिको प्रयोगबाट निको हुन सक्छ त? चिकित्सकहरूका अनुसार सिकलसेल एनिमिया रगत सम्बन्धी अनुवांशिक रोग हो, अर्थात् यो रोग वंशाणुगत रूपमा सर्ने रोग हो। त्यसैले यो रोगका लागि बनेको औषधिले रोग निको बनाउने भन्दा पनि रोगको रोकथामका लागि सहयोग पुग्ने गर्दछ। साथै नेपालमा देखिने गरेको सिकलसेलका बिरामीमा कस्तो खालको वंशाणुगत समस्या छ भन्ने विषयमा खोज तथा अनुसन्धान नै भएका छैनन्, जसका कारण पनि यस्ता बिरामीका लागि कस्तो उपचार उपयुक्त हुन्छ भन्ने विषय अहिलेसम्म यकिनका साथ भन्ने अवस्था छैन।
जेनेटिक डिसअर्डर भनेपछि जेनेटिक डिसअर्डरलाई हटाइदिने भन्ने चाहिँ हुन्न, तर त्यसको डिफ्रेन्ट डिफ्रेन्ट मोडालिटी छ। अब केही ड्रगले त्यसको रोकथाम गरिन्छ भने ट्रान्सप्लान्टहरूको अप्सन भयो, त्यसपछि जिन थेरापीहरू भयो, मल्टिपल मोडालिटी छ क्या। सिक्कल मात्रैको कुरा गरिनँ मैले समग्रको कुरा गरेँ। त्यो हो। अब अहिले पनि त औषधिहरू दिन्छौँ नि हामीले, त्यो चाहिँ मेन्टेनेन्सको लागि दिन्छौँ। अनि अब त्यस्तै खालको डिफ्रेन्ट डिफ्रेन्ट मोडालिटिज युज गर्नुपर्छ क्या। फेरि हाम्रो पपुलेसनमा कस्तो खालका सिकलका बिरामी छन् त, के छ उनीहरूको वंशानुगत तत्त्वहरूमा कहाँ डिफेक्ट छ, के छ, कस्तो छ भन्ने त केही पत्तै लागेको छैन नि त।
रगतमा पाइने रातो गोलाकार रक्त कोशिकाको स्वरूप परिवर्तन भई हैँसा जस्तै आकारमा रूपान्तरण हुने तथा रक्त अल्पता सम्बन्धी रोगलाई सिकलसेल एनिमिया भनिन्छ। यो रोग पूर्णतया वंशाणुगत रोग हो। यो नेपालमा खास गरी पश्चिम तराईका थारु जातिमा बढी देखिएको छ। यो रोग जिनमा हुने खराबीले आमा बुवाबाट छोराछोरीमा सर्ने गर्दछ। नेपालमा यो रोगको अवस्था अहिले पनि बढ्दो क्रममा छ। साथै रगत सम्बन्धी नै वंशाणुगत रोग थालेसेमिया र हेमोफिलियाका बिरामी पनि पछिल्लो समय बढ्दो क्रममा छ। तर यस्ता रोग पहिचान र उपचारका लागि छुट्टै केन्द्र नभएका कारण यस्ता रोगका रोगी उपचारको दायरासम्म ठिला पुग्ने चिकित्सकको अनुभव छ। साथै यस्ता रोग उपचारका लागि छुट्टै उपचार केन्द्र स्थापना गरी रोग उपचारसँगै रोगको बारेमा खोज र अनुसन्धान गर्न सक्ने हो भने मात्र रोग निर्मूल पार्न सकिने चिकित्सकको बुझाइ छ।
यो त भयावह छ, यो दिनानुदिन बढ्दै गइरहेछ। अब यसलाई निर्मूल पार्ने भन्नुहुन्छ, 100% निर्मूल पार्ने भन्ने त अहिलेसम्म अलिक गाह्रै छ हाम्रो परिप्रेक्ष्यमा भन्ने हो भने। अब यसको ट्रिटमेन्ट मोडालिटिजहरू धेरै खालको ट्रिटमेन्ट मोडालिटिजहरू छ, तर अब हाम्रो देशमा लागू गर्नको लागि छुट्टै सिकल सेल या थ्यालेसेमिया भनौँ न, एटलिस्ट छुट्टै जेनेटिक डिसअर्डरको एउटा सेन्टर हुनुपर्छ, जहाँ चाहिँ यो सम्बन्धी रिसर्च हुने, जहाँ यो सम्बन्धी टेस्टिङ हुने, यो सम्बन्धी ट्रिटमेन्ट हुने, यो मल्टी स्पेसियालिटी खालको एउटा सेन्टर हुनुपर्छ क्या।
नेपालमा सिकलसेलका बिरामीको यकिन तथ्याङ्क छैन, तर वार्षिक 200 भन्दा बढी सिकलसेलको समस्या भएका शिशु जन्मने गरेको अनुमान छ। सरकारले यस्ता रोग र रोगको गम्भीरतालाई बुझेर मात्र यस्ता रोगको निदानका लागि सही बाटो पहिल्याउन आवश्यक छ। साथै यस्ता रोग उपचारमा सहयोग पुग्ने खोज तथा अनुसन्धान केन्द्रको स्थापनामा जोड दिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।